वचनको भागमा हामी आइपुगेका छौँ। प्रभुको चरणमा हामी एकसाथ भेला भएर प्रभुको आराधना गर्नु हाम्रो निम्ति कति आनन्दको कुरा हो र हाम्रो निम्ति ठुलो मौका पनि हो। हामी ढिलो नगरिकन प्रभुको वचनबाट नै हेरौँ। यहाँहरू सबैलाई आजको वचनको सेवामा स्वागत छ। जुममा हुनेहरूलाई अघि दिदीले भन्नुभयो जस्तै र यहाँ हुनेहरू सबैलाई हरेकचोटि हामी जब प्रभुको वचन सुन्छौँ त्यो चाहिँ हाम्रो जीवनलाई अझै प्रभुसँगै हिँड्नको निम्ति डोर्याउने कुरा हो, सहायता गर्ने कुरा हो। यसमा हामीले सधैँ विचार गर्नुपर्ने हुन्छ। हामी त्यत्तिकै यहाँ शनिबार आयो जाउँ भनेर मात्रै आएका पक्कै छैनौँ र प्रभुको बोलावट पाएका मानिसहरू हौँ अनि प्रभुको चुनाव, प्रभुले चुन्नुभएका मानिसहरू हौँ। त्यसकारण हामी उद्देश्यसहित यहाँ छौँ, किनभने हामीलाई बनाउनुमा परमेश्वरको योजना छ, परमेश्वरको उद्देश्य छ। त्यसकारण आज अलिकति हामी अझै उहाँको वचनबाट सुनौँ। हामीले बाइबलमा हेऱ्यौँ भने विभिन्न मानिसहरूलाई परमेश्वरले आफ्नो सेवाको निम्ति बोलाउनु भयो, चुन्नुभयो र ती फरक फरक मानिसहरू थिए। धेरैजसो मानिसहरू इभन साधारण मानिसहरू पनि थिए, आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय गरेर जीवन जिउने साधारण मानिसहरू पनि थिए। र जब हामी परमेश्वरको बोलावटको कुरा गर्छौँ, परमेश्वरले मलाई के को निम्ति नियुक्त गर्नुभयो अथवा बोलाउनु भएको छ भन्ने कुरा गर्छौँ, धेरैचोटि हामीले प्रभुको राज्यको काममा, खास गरी मण्डलीको सेवामा समर्पित हुने अथवा मण्डलीको पास्टर अगुवा भएर काम गर्ने कुरा चाहिँ मुख्य होला भनेर विचार गर्छौँ। तर परमेश्वरले कुनै व्यवसायलाई अथवा कुनै पेसामा उहाँको आफ्नो कामलाई, उहाँको आफ्नो मिसनलाई, आफ्नो सेवालाई सीमित राख्नुहुन्न। तपाईँ र मलाई जहाँ उहाँले नियुक्त गर्नुभएको छ, जुन पेसामा, व्यवसायमा, जुन ठाउँमा, जुन काममा हामी छौँ, त्यहीँबाट पनि परमेश्वरले ठुला उहाँको राज्यका काम, उहाँको सेवाका काम हामी मार्फत गर्नुहुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ आफ्नो काम, आफ्नो बोलावट जहाँ छ त्यहाँनिर प्रभुको सेवा गर्ने कुरालाई, प्रभुको साक्षी हुने कुरालाई र उहाँको राज्यमा योगदान गर्नुपर्ने कुरालाई सधैँ ध्यान दिनु आवश्यक छ। यो मैले भने होइन, बाइबलका थुप्रै खण्डहरू, वचनहरूबाट हामी यसलाई बुझ्न सक्छौँ। र आज त्यस्तै एउटा खण्ड हामी हेरौँ जुन चाहिँ नहेमियाको किताबबाट हामी हेर्छौँ र नहेमियाको जीवनबाट हामी हेर्छौँ। नहेमियाको किताब पढ्दाखेरि चाहिँ पुस्तकमा हामी एउटा अध्याय अथवा एउटा खण्ड पढेर त्यति धेरै त्यसको सबै अवस्था त्यहाँको पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ। अलिकति सबै कुरा, सबै अध्यायहरू, धेरैजसो खण्डहरू हेर्नुपर्ने हुन्छ। तर पनि आज हामी सबैलाई यहाँ पढ्न भ्याउँदैनौँ, त्यसकारण म अलिकति सबैतिर जोड्न त सक्छु, तर खास गरी हामी नहेमियाको 2 अध्यायबाट आज हेर्नेछौँ। तपाईँहरू मसँगै नहेमियाको पुस्तक पुरानो नियममा हेर्न सक्नुहुन्छ, एज्राभन्दा पछाडि, रुथभन्दा अगाडि होला जस्तो लाग्छ, एस्तरभन्दा अगाडि। नहेमियाको पुस्तक 2 अध्यायमा म यो सबै खण्ड पुरै 2 अध्याय तपाईँहरूसँग पढ्न चाहन्छु। 1 पददेखि यसरी लेखेको छ, शीर्षक पनि छ, अर्तक्षास्तले नहेमियालाई यरूशलेम पठाएका। एक दिन अर्तक्षास्त राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहून्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइसकेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमीले कहिले फर्कन सक्छौ? तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगेँ। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडचरीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इस्राएलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। म यरूशलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाहरूबाट निस्किएर बाहिर निस्केँ, बेसी ढोकाबाट बाहिर निस्केँ र यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फुहारा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनुहुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ, तर यरूशलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। आमेन। यो लामो खण्ड हामीले पढ्यौँ। यसको सबै कुरा म आज यहाँहरूसँग सेयर गर्न, बताउन सक्दिनँ, भ्याउँदिनँ होला। तर यसबाट मुख्य मुख्य कुरा आज हाम्रो जीवनको लागि, आज हाम्रो सेवाको लागि, आज हाम्रो कामको लागि कसरी हामी सिक्न सक्छौँ र परमेश्वरसँगको हिँडाइमा हामीलाई यसले के बताउँछ भन्ने केही हामी हेर्न सक्छौँ। हामीले अलिकति यसको पृष्ठभूमिलाई बुझ्यौँ भने हामीलाई यी कुराहरू सिक्न सजिलो हुन्छ होला। खास गरी यरूशलेम अथवा परमेश्वरका मानिसहरू, चुनिएका मानिसहरू बस्ने ठाउँ, त्यतिखेरको हिसाबले यहुदा राज्य विभिन्न मानिसहरूको, विभिन्न राज्यहरूको आक्रमणमा समय समयमा परिराखेको थियो। र यो नहेम्याको समयमा अथवा योभन्दा अगाडिको पुस्तक हामीले एज्रा पढ्यौँ भने ती समयमा चाहिँ फारसीहरूले, पर्सियनहरूले यहुदालाई, यरूशलेमलाई कब्जा गरेका थिए र उनीहरूले आफ्नो साम्राज्य त्यहाँ बढाएका थिए र उनीहरूले राज्य गरेका थिए। हामीले थुप्रै ठाउँमा बाइबलमा अरूतिर हेऱ्यौँ भने पनि यरूशलेममा, यहुदामा धेरैचोटि रोमीहरूले राज्य गरेका पनि थिए। तर नहेम्याहको पालामा यो पुस्तकमा हामीले अहिले पढे अनुसार चाहिँ त्यतिखेर फारसी राजा अर्तक्षास्तले राज्य गरिराखेका थिए र यरूशलेम पनि उनीहरूको कब्जामा थियो। र हामीले अघि यहाँ भर्खरै पढ्यौँ, त्यसरी कब्जा गर्ने क्रममा चाहिँ यरूशलेम सहरलाई, परमेश्वरका चुनिएका मानिसहरूको सहरलाई जसरी पहिलादेखि नै सुरक्षित गर्नलाई एउटा पर्खालले घेरिएको थियो, त्यसले सुरक्षाको काम गरेको थियो, जुन चाहिँ भत्काइएको थियो। विभिन्न ठाउँमा पर्खालहरू भत्काइएका थिए र प्रवेश गर्ने थुप्रै द्वारहरू थिए, ढोकाहरू थिए। अहिले हामीले थुप्रै ढोकाहरूको, त्यहाँ केही ढोकाहरूको नाम पनि सुन्यौँ। ती ढोकाहरू पनि जलाइएका थिए, काठका बलिया ढोकाहरू जलाइएको अवस्थामा थियो। र परमेश्वरका चुनिएका मानिसहरूको ठाउँ, उनीहरूको अवस्था एकदम दयनीय भएको थियो, किनभने धेरै मानिसहरू चाहिँ अरू राज्यहरूको कब्जामा परेका थिए, अरू राज्यहरूको नियन्त्रणमा परेका थिए। त्यसकारण मानिसहरू खुसी थिएनन् अथवा मानिसहरू असन्तुष्ट थिए, मानिसहरू असुरक्षित भएको अवस्था थियो। अनि नहेम्याह चाहिँ अर्थशास्त्र राजाको भवनमा अथवा राजाको दरबारमा काम गर्दै थिए र उनको मुख्य काम चाहिँ यहाँ एक अध्यायको अन्तिममा हामीले हेऱ्यौँ भने, यो दुई अध्यायको ठिक्क अगाडि हेऱ्यौँ भने उहाँ राजाको मध्य टक्राउनेहरूका अधिकृत थिए। अनि अघि हामीले त्यहाँ दुई अध्यायमा हेऱ्यौँ, राजालाई जब मैले मध्य लिएर जाँदै थिएँ अनि त्यसपछि यो वार्तालाप सुरु भयो भन्ने कुरा हामी त्यहाँ देख्छौँ। अलिकति ब्याकग्राउन्ड हेर्दा चाहिँ यो देखिन्छ। र यो राजाले अहिले 20औं वर्ष त्यहाँ राज्य गरिराखेको थियो भन्ने पनि हामी त्यहाँबाट हेर्न सक्छौँ, किनभने 20 वर्षको निशान महिनामा यो कुराहरू भइराखेको हामी यहाँ देख्छौँ। तर एक अध्यायमा हामीले हेऱ्यौँ भने त्योभन्दा अलिकति अगाडि 20औं वर्षको किसलेव महिना भनेर पहिलो अध्यायको पहिलो पदले, एक पदले भन्छ, 20औं रात त्यो राजाको 20औं वर्षको किसलेव महिना, त्यो कुन खालको क्यालेन्डर थियो मैले त्यतातिर गइनँ। अहिलेको हाम्रो क्यालेन्डर वैशाख जेठ अथवा जनवरी फेब्रुअरीको दुईवटा क्यालेन्डर हामी धेरै जस्तो युज गर्छौँ, त्योभन्दा फरक महिनाहरूको यहाँ कुरा गरेको छ। यो महिनामा चाहिँ किसलेव महिनामा चाहिँ यरूशलेमबाट केही दाईहरू अथवा नहेम्याहका दाई यहाँ आएको देखिन्छ। अनि त्यो खण्ड मैले अहिले पढिनँ, तर यहाँ थोरै मैले बताएँ। तिनीहरूको वार्तालाप हुँदाखेरि चाहिँ नहेम्याहले सोध्छन्, कस्तो छ यरूशलेमको अवस्था, मानिसहरूको अवस्था के छ? त्यतिखेर नै उनले खबर सुन्छन्, त्यहाँ मानिसहरूको अवस्था नाजुक छ, मानिसहरू कब्जामा परेका छन् र हाम्रो यरूशलेमको पर्खाल भत्काइएको छ अनि ढोकाहरू चाहिँ जलेका छन्, जलाइएका छन्, त्यसकारण गाह्रो अवस्था छ। यो सबै सुन्ने बित्तिकै नहेम्याह रोए, उनलाई दुःख लाग्यो। एक अध्यायको 4-5 पदतिर हामीले हेऱ्यौँ भने त्यो भेट्न सक्छौँ। नहेम्याह रोए। परमेश्वरका जातिहरू, परमेश्वरका चुनिएका मानिसहरू, परमेश्वरले सुरक्षा दिएका मानिसहरूको अवस्था किन यो अवस्थामा पुग्यो, हाम्रो पर्खालहरू किन भत्काइयो, किन हामी यस्तो अवस्थामा छौँ भनेपछि उनी त्यो थाहा पाएपछि उनी एकदम दुखित बने अनि रोए पनि। रोएनन् मात्रै, उनले प्रार्थना पनि गरे। लामो समय उनी प्रार्थनामा लागिरहे, प्रार्थनामा लागिरहे। त्यो लामो समयको प्रार्थनाका कारण यहाँ उनले राजासँग यी कुराहरू अहिले बताउँदैछन्। र यहाँ अहिले हामीले हेऱ्यौँ, यस्तो उदास अनुहार लिएर राजाकोमा उनी योभन्दा अगाडि कहिले पनि गएका थिएनन्। उनी आफ्नो काममा एकदम ठिक थिए र त्यस्तो उदास अनुहार, उदास चेहरा लिएर राजाकोमा उनी गएका थिएनन्। त्यसकारण राजाले यहाँ केही ठिक छैन होला भन्ठानेर नै नहेम्याहलाई सोध्दैछन्, के भयो तिमीलाई, यस्तो उदास त नहुनुपर्ने, बिरामी त छैनौ। अनि त्यति भएपछि नहेम्याहलाई आफ्नो कुराहरू बताउनलाई मौका मिल्यो। त्यसकारण उनले यी सबै बताए, त्यहाँको अवस्थाहरू बताए राजासँग। राजाले के चाहन्छौ, मैले के गर्नु पर्यो भनेर बताए। अनि हामीले पछाडिसम्म पढ्यौँ, उनले आफ्नो योजनाहरू बताए, त्यहाँ गएर पुनर्निर्माण गर्ने कामहरू बताए। त्यसमा अहिले म बिचबिचमा आउँछु नै। त्योभन्दा अगाडि थोरै म यहाँहरूलाई आज हामी यस खण्डबाट के सिक्न सक्छौँ भन्ने कुराहरूसँगै जोड्दै लान चाहेँ। पहिलो कुरा हामी यहाँबाट यो खण्डबाट हेऱ्यौँ भने थाहा पाउँछौँ। पहिलो कुरा चाहिँ जब हामी परमेश्वरको बोलावट पाएका मानिसहरू हौँ भनेपछि हामीले निरन्तर प्रार्थना गर्ने र प्रार्थना सँगसँगै हामीले प्रार्थनाको उत्तरको निम्ति, उचित समयको निम्ति पर्खिने काम पनि जरुरत हुन्छ। नेहेमियाले त्यही गरे। यो किसलेव महिनादेखि निसान महिनासम्म चाहिँ लगभग 4-5 महिना हुन्छ भनेर भन्दा रहेछन् अध्ययन गर्नेहरूले। मैले पनि पढेँ उनीहरूले भनेको कुरा। त्यो कुन क्यालेन्डर थियो मलाई थाहा छैन अहिले। त्यस कारण त्यो 4-5 महिनासम्म चाहिँ निरन्तर नेहेमिया प्रार्थना गर्दै थिए, प्रार्थनामा लागिराखेका थिए र परमेश्वरको बोलावटलाई उनले यकिन गर्दै थिए। त्यसकारण आज प्रार्थना गरे, भोलि प्रार्थना गरे, 2-4 दिनमा उनी म अब यरूशलेम हिँडेँ है भनेर हिँडेनन्। म त्यहाँको पर्खाल पुनर्निर्माण गर्न जान्छु भनेर त्यति छिटो उनी हिँडेनन्। तर लामो समय, कम्तीमा 4-5 महिनाको प्रार्थना गरिसकेपछि मात्रै राजासँग उनले यी कुराहरू आज राख्दैछन्। यो खण्डमा हामीले अघि पढ्यौँ। त्यस कारण यसलेमा चाहिँ हामीले के पनि बुझ्छौँ भने हामी प्रार्थनासँगै धैर्यता हाम्रो निम्ति आवश्यक पर्छ। जब प्रार्थनासँगै हामी पर्खाइमा रहन्छौँ त्यो भनेको हाम्रो निम्ति धैर्यता हो। अनि धैर्यता चाहिँ हाम्रो निम्ति एउटा आत्माको फल हो जुन हामीलाई थाहा छ। त्यसकारण हामीले धैर्यता साथ काम गरेको नै परमेश्वर चाहनुहुन्छ। हामीले हिब्रू 6 अध्यायतिर 6:12 हेऱ्यौँ भने त्यहाँ पछिल्लो खण्डमा लेखेको छ, हाम्रो धैर्यता र हाम्रो विश्वासले परमेश्वरबाटका प्रतिज्ञाहरू हामी प्राप्त गर्न सक्छौँ, अथवा परमेश्वरको प्रतिज्ञाहरू तिमीहरूले धैर्यता र विश्वासबाट प्राप्त गर्न सक्छौ, त्यहाँ उल्लेख गरिएको छ। हामीले प्रस्थान 14 अध्यायको 13 पदमा पनि हेऱ्यौँ भने परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ, नडराओ तर स्थिर रहो। कस्तो बेलामा भन्नुभएको थियो? प्रस्थानको बेलामा, जब इजरायलीहरू मिश्र देशबाट निस्केर भर्खर हिँडेका थिए र पछाडि चाहिँ फारोका सेनाहरू आएर लखेट्दै थिए, घोडचडीहरू आउँदै थिए, हतियारसहित आउँदै थिए। त्यस्तो बेलामा परमेश्वरले आफ्ना जातिहरूलाई, इजरायलीहरूलाई भन्नुहुन्छ, तिमीहरू नडराओ तर स्थिर बस। र परमेश्वरले आज के गर्दै हुनुहुन्छ त्यो तिमीहरूले देख्नेछौ। अब यी मिश्रीहरू आज जसरी आउँदैछन्, आजदेखि उसो तिमीहरूले पछि फेरि कहिल्यै देख्ने छैनौ। परमेश्वरले त्यो ढाडस मानिसहरूलाई दिँदै हुनुहुन्छ। र स्थिरतामा हामी रहनु अथवा धैर्यतामा हामी रहनु भनेको चाहिँ हामीलाई परमेश्वरको ढाडस प्राप्त हुँदैछ, परमेश्वरको सहायता अझै प्राप्त हुँदैछ भन्ने कुरा पनि हो। त्यस कारण भजन सङ्ग्रह 46:10 पनि भन्छ, शान्त हो र जान, म परमेश्वर हुँ। शान्त हो, म परमेश्वर हुँ भनी जान। परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी जान्यौँ र शान्त रह्यौँ र स्थिर रह्यौँ भने उहाँका काममा हामी आफैलाई तयारी गर्दै रहन्छौँ। त्यसकारण प्रार्थना सँगसँगै हाम्रो पर्खाइ, उहाँको उचित समय र उत्तरको निम्ति पर्खाइ हाम्रो निम्ति आवश्यक हुन्छ, जुन नेहेमियाले गरेको हामी यहाँबाट देख्दछौँ। यो पर्खाइ भनेको चाहिँ कहिलेकाहीँ हामीलाई लामो समय पर्खिनु पर्ने हुनसक्छ। यो पर्खाइ भनेको चाहिँ कहिलेकाहीँ समयको बर्बाद पो भयो कि जस्तो हामीलाई लाग्छ। तर परमेश्वरमा यकिन भएर हामी पर्खिँदैछौँ, उहाँसँग प्रार्थनामा उत्तर पाउनको निम्ति पर्खिँदैछौँ भने त्यो चाहिँ समयको बर्बादी होइन, तर समयको लगानी हो। हामीले त्यसरी बुझ्नुपर्छ। म यो समयको लगानी गर्दैछु परमेश्वरसँग, यो पर्खाइमा चाहिँ परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्छ र परिस्थितिहरू पनि, मेरो वरिपरिका अवस्थाहरूलाई पनि परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यसकारण उहाँले मेरो बोलावटमा, मलाई जुन बोलावटमा बोलाउनु भएको छ, जुन काम, जुन उद्देश्य, जुन व्यवसाय, जुन कामहरू उहाँले दिँदै हुनुहुन्छ, यसमा मलाई सफल तुल्याउनलाई उहाँले तयार गर्दै हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी काम सुरु गर्छौँ अथवा काम गर्नुभन्दा अगाडि योजनाहरू बनाउँछौँ, प्रार्थना गर्छौँ, तर हामी छिट्टो रिजल्ट खोज्छौँ, पर्खिन हामी धैर्य हुँदैनौँ। अनि ओहो यो त होइन होला, परमेश्वरले मलाई यो दिनुभएको होइन भनेर अर्कोतिर लाग्छौँ। उचित समय पर्खाइ हाम्रो निम्ति जरुरत हुन्छ। अनि त्यसपछि हामी अलिकति अल्मलिन्छौँ। त्यस कारण धैर्यता गर्नु हामीलाई आवश्यक छ। त्यसमा परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यी परिस्थिति र पर्खाइ, हाम्रो परिस्थिति तयार भएपछि र तपाईँ र म पनि तयार भयौँ भने चाहिँ अनि परमेश्वरको उद्देश्य पूर्ण हुन्छ हाम्रो जीवनबाट, परमेश्वरको योजना र परमेश्वरको इच्छा हाम्रो जीवनबाट पूर्ण हुन्छ। र जब उचित समय आउँछ, परमेश्वरले उचित परिस्थिति र समय हामीलाई दिनुहुन्छ, त्यतिखेर चाहिँ हामीले आफ्नो कदम चाल्न बिर्सनुहुन्न, छुटाउनुहुन्न।
फेरि त्यो उचित समयमा पनि हामीले आफ्नो कदम चाल्न सकेनौँ, आफ्नो कामलाई अगाडि लान सकेनौँ भने चाहिँ फेरि हामी मौका गुमाउन सक्छौँ। त्यसकारण उचित समय कतिखेर हो भन्ने पनि हामीले बुझ्नुपर्छ। यहाँ नहेमियाले उचित समय आएपछि राजासँग यी कुराहरू देखाए। पहिलो कुरा त आफ्नो अनुहारबाट देखाए, फेसियल एक्सप्रेसनबाट देखाए, उदास अनुहार, ताकि राजाले आफै सोध्न सकुन् र त्यसलाई बताउने मौका मिलोस्। त्यसपछि ठिक ठिक ढङ्गले उनले बताए। उचित समय भएकै कारणले राजाले उनको कुराहरू सुने र राजाले उनलाई उनका कुराहरूलाई स्वीकार गरेर उनलाई उनीसँग मन्जुर पनि भए। राजाले पठाउनको निम्ति, सामानहरू दिनको निम्ति, सबै कुराको निम्ति मन्जुर पनि भए। पर्खिने विषयको कुरा गर्दा मलाई एउटा रमाइलो घटनाको याद आयो, तपाईँहरूलाई भनिहालेँ, निन्द्रा लाग्न खोज्यो भने अलि सजिलो होला। एकजना प्रचारकबाटै मैले यो सुनेको थिएँ, कुनै वचनको बेलामै जस्तो लाग्छ, अहिले बिर्सेँ। प्रार्थना गर्दै रहेछन् एकजना क्रिस्चियन मान्छे, अनि परमेश्वरसँग एकदम क्लोजली वार्तालाप भएछ, नजिकबाट कुराकानी भएछ। अनि उनले कता कता पढेका सुनेका रहेछन् परमेश्वरको निम्ति लामो समय पनि छोटो हुनसक्छ भनेर। र त्यो विश्वासी, त्यो क्रिस्चियन व्यक्तिले परमेश्वरलाई सोधेछन्, प्रभु तपाईँको लागि 1000 वर्ष चाहिँ कति जति हुन्छ? प्रभुले भन्नुभएछ, यो 1 मिनट जस्तै हो मेरो लागि, 1000 वर्ष भने धेरै होइन, 1 मिनट जस्तै हो। ओहो, त्यसो भए तपाईँको लागि 1000 करोड रुपियाँ चाहिँ कति जति हुन्छ भनेर सोधेछन्। त्यो पनि मलाई 1 रुपियाँ जति हो, केही छैन भन्नुभएछ परमेश्वरले। अनि उसले भनेछ, ओहो त्यसो भए मलाई 1 रुपियाँ दिनुहोस् न प्रभु भनेछन्। त्यसो भए 1 मिनट पख है त भनेछन्। बुझ्नुभयो, 1 मिनट पख भने कति हो? परमेश्वरको लागि 1 मिनट भने कति हो? अघि भने होइन। त्यस कारण कहिलेकाहीँ हामी त्यस्तै खालको विचार गर्छौँ अनि पर्खाइमा लामो हुन पनि सक्छ, तर उचित समयमा परमेश्वरले हामीलाई बताउनुहुन्छ। यो चाहिँ पहिलो बुँदा थियो मेरो आजको। हामी तिनवटा बुँदामा हेर्छौँ। दोस्रो कुरा पनि छ। दोस्रो बुँदा भनेको चाहिँ परमेश्वरको समय, उहाँले हामीलाई दिने समय, उहाँले हामीलाई उचित उत्तर दिने समय चाहिँ जहिले पनि उत्तम समय हो। त्यही उत्तम समयको पर्खाइमा नै हामीले बस्नुपर्ने हो। अघि मैले भने हामी आफैलाई तयारी गर्न र परिस्थितिहरू तयार गर्नको निम्ति परमेश्वरले त्यो उत्तम समय पर्खिराख्नु भएको हुन्छ। धेरैचोटि हामी त्यो उत्तम समय नपाउँदै चुक्छौँ। नहेमियाले त्यो उत्तम समय पर्खिए र त्यो उत्तम समय आएपछि उनीले आफ्नो कुरा राजासँग बताए, आफ्ना योजनाहरू तयार गरे र काम अगाडि बढाए, काममा सफल पनि भए। म अहिले यहाँहरूलाई उनको काम सफल भएको पनि केही बताउनेछु। तर त्यो समय पर्खाइको अवस्थामा चाहिँ के गर्ने त? हामीले हात बाँधेर बस्ने होइन होला, होइन? हामी कति समय पर्खिनुपर्ने परमेश्वरले निर्धारण गर्दै हुनुहुन्छ। नहेमियाबाटै हामी हेरौँ, त्यो उत्तम समयको पर्खाइको बेलामा उनी के गर्दै थिए? पहिलो कुरो, उनी निरन्तर प्रार्थना गर्दै थिए। एक अध्यायमा तपाईँहरूले पढ्नुभयो भने मैले अघि पनि केही बताएँ, उनी निरन्तर प्रार्थना गर्दै थिए, परमेश्वरसँग विलाप गर्दै थिए। परमेश्वर, तपाईँले दिनुभएका यी मानिसहरू, तपाईँका जातिहरू किन यस्तो अवस्थामा पुगिराखेका छन्? उनले पश्चाताप पनि गर्दै थिए। सबै मानिसहरूको, इजरायली जातिहरूको तर्फबाट उनले पश्चाताप गरे, आफ्ना पापहरू स्वीकार गरे। सबै मानिसहरूको तर्फबाट उनले पाप स्वीकारहरू पनि गरे। एक अध्यायमा तपाईँहरूले पढ्न सक्नुहुन्छ, या पछि हेर्न सक्नुहुन्छ। त्यस कारण निरन्तर प्रार्थना गर्दै थिए। त्यो प्रार्थनाको समयमा चाहिँ उनी निरन्तर परमेश्वरसँगैको हिँडाइमा, परमेश्वरसँग हिँड्ने कुरामा निरन्तर आफू वृद्धि पनि हुँदै थिए। परमेश्वरसँग उनी वृद्धि पनि हुँदै थिए। र अर्को महत्त्वपूर्ण, अझै उस्तै महत्त्वपूर्ण कुरा, उनी योजनाहरू पनि बनाउँदै थिए। यरूशलेम कसरी जाने, त्यहाँ गएर त्यो पुनर्निर्माणको काम कसरी अगुवाई गर्ने, मानिसहरूलाई कसरी परिचालित गर्ने, सामानहरू कसरी जुटाउने, सुरक्षाको व्यवस्था कसरी गर्ने लगायतका विस्तृत योजनाहरू पनि उनले बनाउँदै थिए। त्यसकारण यहाँनिर हामीले हेऱ्यौँ भने उनको निरन्तर प्रार्थनासँगै छोटा साना प्रार्थनाहरू पनि हामी देख्छौँ, योजनाहरू बनाएको हामी देख्छौँ। हामीले 5 पदमा हेऱ्यौँ भने जब राजाले उनलाई तिमी के चाहन्छौ मबाट भने, उनले तुरुन्तै प्रार्थना गरे, त्यसपछि राजालाई उत्तर दिए। राजाले सोधेको बेला फेरि प्रार्थना गर्न अर्को आधा घन्टा गएर घुँडा टेक्न थालेको भए त के हुन्थ्यो होला, होइन? सायद राजा त मातिसक्थे होलान्, मद्य खाँदै थिए नि त, होइन? तर उनको निरन्तर प्रार्थनाले गर्दा उनीसँग उत्तर थियो, तयारी थिए र सायद एकदम छोटो प्रार्थना गरे, 10 सेकेन्ड हुनसक्छ, एकदम छोटो प्रार्थना गरेर राजालाई उनले आफ्नो उत्तर दिए। म के चाहन्छु अथवा मलाई के सहायता गरिदिनुहोस् राजा तपाईँको तर्फबाट भनेर उनले राजासँग तुरुन्तै बताउन सके। त्यसको मतलब उनी आफू तयारी अवस्थामा थिए, आफू योजनाबद्ध ढङ्गले त्यहाँ तयार थिए। र मैले अघि भने योजना पनि बनाउँदै थिए उनी। योजना कसरी बनाउँदै थिए भन्ने कुरा हामी यहाँ कहाँबाट हेर्न सक्छौँ, कुन पदहरूमा हामी यहाँ हेर्न सक्छौँ? बाइबलमा तपाईँले त्यहाँ हेर्नुभयो भने पहिलो कुरा चाहिँ मैले अघि पनि उल्लेख गरेँ, जब पुनर्निर्माण गर्न तिमीलाई कति समय लाग्छ र कहिले फर्किन्छौ तिमी त्यहाँबाट भन्दा उनीसँग उत्तर थियो। यहाँ 6 पदमा हामीले हेऱ्यौँ भने उनले आफ्नो राजाको मन्जुरी, राजाले जान दिन राजी हुनुभयो भन्ने कुरा थाहा पाएपछि मैले समय निर्धारण गरेँ भनेका छन् उनले। यहाँ कति लाग्छ भनेर यहाँ ठ्याक्कै यकिन लेखेको छैन, तर उनले समय निर्धारण गरेका थिए। त्यो समय निर्धारण गरेको कुरा राजालाई बताए। बिना योजना उनले कसरी थाहा पाउन सक्थे, होइन? मलाई 10 दिन लाग्छ, 20 दिन लाग्छ, 2 महिना 5 महिना लाग्छ भन्न सक्ने थिएनन् नि। तर उनले निरन्तर योजना गरेर मलाई यो काममा जान यति दिन लाग्छ, त्यहाँको काम सिद्ध्याउन यति दिन लाग्छ, यसरी म सकाउँछु भन्ने कुरा उनीसँग थियो। पछाडि हामीले 6 पदमा हेऱ्यौँ भने, 6 अध्यायतिर हेऱ्यौँ भने, 6 पद होइन, 6 अध्यायतिर गएर हेऱ्यौँ भने देख्न सक्छौँ त्यो काम 52 दिनमा सबै कामहरू चाहिँ सकिएको थियो। 52 दिन भने लामो समय जस्तो लाग्न सक्छ, तर त्यो ठुलै काम थियो। त्यतिखेरको समयमा डोजर थिएन नि अहिले जस्तो, होइन? बोक्ने सामान बोक्ने ठुला ट्रकहरू पनि थिएनन्, सबै मानिसहरूले हातले म्यानुअल काम गर्नुपर्ने हुन्थ्यो। अनि त्यतिखेरको पर्खाल आज जस्तो एकदम 20-15 इन्चको कि 18 इन्चको अथवा 9 इन्चको होइन नि है, धेरै ठुलो, पक्कै धेरै ठुलो हुनपर्छ। मैले त्यतातिर हेरेको छैन, पढेको छैन, अथवा तपाईँहरूले याद गर्नुभयो होला आफै। जे होस् ठुलो चाहिँ ठुलै हुन्थ्यो। त्यो पर्खाल निर्माण गर्न 52 दिनमा उनले सके भनेर भनेको छ। सायद उनले यहाँ पनि त्यही विचार गरेर यी सबै कुराहरूलाई ध्यान दिएर नै राजालाई उनले बताए। सँगसँगै उनले यहाँ 7 पदमा हामीले हेऱ्यौँ भने देख्छौँ, उनले बाटोमा सुरक्षा गर्नको निम्ति पत्र लेख्न आफ्ना राज्यपालहरूलाई, आफ्ना अधिकारीहरूलाई पत्र लेखिदिनुहोस् भनेर 7 पदमा राजालाई उनले बिन्ती गरेका छन्। युफ्रेटिस पारी गएपछि त्यहाँका मानिसहरूले मलाई बाटोमा मेरो यात्रामा आक्रमण गर्न सक्छन्, मलाई नचिनेर उनीहरूले बिचैमा मलाई असुरक्षा हुन सक्छ, त्यसकारण सुरक्षाको लागि एउटा पत्र लेखिदिनुहोस् तपाईँका राज्यपाललाई। जब म जान्छु त्यो पत्र उनीहरूलाई देखाउँछु र उनीहरूले मलाई सुरक्षित साथ उता जानको निम्ति, यरूशलेम पुग्नको निम्ति सुरक्षा दिनेछन्। उनको योजना त्यति क्लियर र स्पष्ट थियो। उनले समय निर्धारण गरे, सुरक्षाको कुरा पनि गरे र निर्माण सामग्रीको लागि पनि 8 पदमा उनले यहाँ भन्छन्, मन्दिरसँग गाँसिएको गढीका मूल ढोकाहरू जलाइएका थिए, त्यसकारण त्यसको पुनर्निर्माण गर्न, सहरको पर्खाल बनाउन र म बस्ने घरको सत्तरीहरू बनाउन पनि काठहरूको आवश्यक हुन्छ। त्यसकारण ती काठहरू वनबाट जुटाइदिनको निम्ति तपाईँको आफ्नो वनको रेखदेख गर्ने, राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर पत्र लेखिदिनुहोस्। उनले त्यो वन अधिकृतलाई पनि चिनेका थिए, एकदम स्पष्टसँग उनले भने आसापलाई पत्र लेखिदिनुहोस् र उनले मलाई चाहिने जति काठपातहरू वनबाट काट्नको निम्ति अनुमति दिनेछन्, त्यो सामग्रीहरू म लानेछु र ती सामग्रीहरू प्रयोग गरेर म मन्दिरको पुनः के अरे मन्दिर सँगसँगै यो पर्खालको पुनर्निर्माण गर्नेछु। उनले सामग्रीहरू जुटाउने कुरा पनि अघि नै त्यहीँ बसेर, दरबारमै बसेर योजना बनाइसकेका थिए। यो एक किसिमको स्पष्ट योजना उनीसँग थियो। त्यसकारण उनी उहाँ गइसकेपछि कसरी कामलाई अगाडि बढाउने भन्ने कुरा उनलाई सजिलो हुन्थ्यो। त्यसकारण योजना निर्माण गर्नु हाम्रो निम्ति बहुत महत्त्वपूर्ण हुन्छ। प्रार्थना सँगसँगै योजना पनि हामीले निर्माण गर्दै जानुपर्छ र त्यो योजना परमेश्वरको अगुवाई अनुसारको, परमेश्वरको उद्देश्य अनुसारको हुनुपर्दछ, अनि मात्रै हामी सफल हुन्छौँ। कहिलेकाहीँ हामी आफ्नो योजना चाहिँ आफ्नै ढङ्गले मनमा नै बनाएर, आफ्नै इच्छा अनुसार बनाएर परमेश्वर कहाँ लान्छौँ अनि प्रभु मेरो योजना यो छ, आशिष दिनुहोस् भन्छौँ, होइन? अनि प्रभुको आशिष पायो कि पाएन हामीलाई अलिक गाह्रो हुन्छ। कहिलेकाहीँ परमेश्वरले अनुमति दिनुहुन्छ अथवा ठिकै छ भन्नु होला, तर कहिलेकाहीँ त्यो त्यो हाम्रो उचित योजना नहुन सक्छ। परमेश्वरको योजना इच्छा अनुसारको र उहाँको उद्देश्य अनुसारको योजना नहुन सक्छ। त्यसकारण योजना निर्माणको अगाडिदेखि नै हामी परमेश्वरमा प्रार्थना गर्ने र उहाँको अगुवाई अनुसारको योजना निर्माण गर्न सक्छौँ। योजना भनेपछि हामीलाई कहिलेकाहीँ होइन यो त सरकारले बनाउने योजना फर्मल औपचारिक सेक्टरको हो, अफिसहरूले कम्पनीहरूले बनाउने कुरा हो जस्तो लाग्ला। चर्चहरूले हामी कहिलेकाहीँ यहाँ पनि कुरा गर्छौँ होइन, चर्चहरूको योजना होला कि मेरो त के हुन्छ पनि भन्नु होला, तर योजना सबैको हुन्छ, सबैको हुनुपर्छ होइन। घरमा व्यक्तिको व्यक्तिगत योजना, त्यो व्यक्ति सँगसँगै परिवारको पारिवारिक योजना पनि हुनुपर्छ होइन। हाम्रो आफ्नो समुदायको योजना हुन्छ, तपाईँ टोलमा छिमेकमा टोल सुधार संस्थाको योजना हुनसक्छ, हाम्रो मण्डलीको योजना, देशको योजना, संस्थाको योजना, कम्पनीको योजना सबैको हुनसक्छ। त्यसकारण योजना हुनु हाम्रो निम्ति बहुत आवश्यक र महत्त्वपूर्ण छ। हाम्रो मण्डलीको योजना हुनु आवश्यक छ। तपाईँहरूलाई हाम्रो चर्चको योजनाको विषयमा हामी कहिलेकाहीँ बताउँछौँ, वार्षिक योजनाहरू हामी गर्छौँ। तिनै वार्षिक योजनाहरू अनुसार परमेश्वरको अगुवाई खोजेर हामी वर्षभरि सङ्गतिहरू र अरू क्रियाकलापहरू हामी गर्छौँ अनि त्यसमा हामीलाई आशिष मिल्छ। त्यसकारण हाम्रो सेवाको मण्डलीको योजना, हाम्रो मिनिस्ट्रीको योजना, हाम्रो आफ्नो घरको व्यवसायको योजना, आफ्नो व्यक्तिको योजना, आफ्नो पारिवारिक योजना हामीलाई बनाउनु बहुत आवश्यक हुन्छ। त्यसकारण परमेश्वर योजनाबद्ध ढङ्गले काम गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा हामीले थुप्रै ठाउँमा हेऱ्यौँ भने उहाँले लामो समय योजना बनाएर उहाँको योजना अनुरूप मानिसहरूलाई छान्नुभयो। उहाँको योजना अनुरूप हामीलाई उहाँले उद्धारको प्रत्याभूति गर्नुभयो। हामीले हाम्रा पापहरूबाटको उद्धारको योजना उहाँले गराउनु भयो येशू ख्रीष्ट मार्फत। येशू प्रभु आउनुभन्दा धेरै वर्ष अगाडि लगभग उत्पत्तिको पुस्तकबाट नै हामी त्यो कुरा देख्छौँ, येशू ख्रीष्टको आगमनको विषयमा अथवा मानिसको उद्धारको विषयमा परमेश्वरले योजना गर्नुभयो। त्यसकारण परमेश्वर योजना गरेर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई उहाँले योजना गरेर काम गरेको चाहनुहुन्छ, योजनाबद्ध ढङ्गले काम गरेको उहाँ चाहनुहुन्छ। तपाईँ र मेरो भविष्यको योजना हामीसँग के छ? उहाँको बोलावट अनुसारको योजना हामीसँग हुनुपर्छ। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन के हो के हो, नानीहरूदेखि नै हामी योजना बनाउने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। हितोपदेश 16:9 भन्छ, मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ अथवा योजना गर्छ, तर त्यसलाई परमेश्वरले नै सफल तुल्याउनुहुन्छ, परमेश्वरले नै त्यसलाई अगुवाई गर्नुहुन्छ। यसको मतलब परमेश्वरको इच्छा अनुसारको योजना, उहाँको अगुवाई अनुसारको योजना हामीले हाम्रो हृदयमा, पेपरमा, मनमा जहाँ बनाउँछौँ बनाउनु आवश्यक हुन्छ। त्यसकारण प्रार्थना सँगसँगै हामी योजना बनाउँ। त्यही कारणले गर्दा, उनको प्रार्थनाको कारणले र उनको योजनाबद्ध ढङ्गले अगाडि बढेको कारणले, उनको क्लियर योजना राजालाई सुनाएको कारणले नै 8 पदमा हामीले यहाँ हेऱ्यौँ भने राजा यो चाहिँ नेहेमियाको कुरामा मन्जुर भए, उनलाई पठाउनमा मन्जुर भए, उनलाई पत्र लेखिदिनमा मन्जुर भए, उनलाई काठहरू उपलब्ध गराइदिन मन्जुर भए। वास्तवमा यहाँ अगाडि यो पुस्तक परिचयमा पनि लेखिएको छ, वास्तवमा राजाले नेहेमियालाई यरूशलेममा गएर शासन गर्न, त्यहाँको शासक बन्नको निम्ति पठाए भनेर पनि यहाँ उल्लेख गरेको छ। म त्यतातिर धेरै गइनँ, तर राजाले उनलाई मन्जुर दिए, राजी भए राजा। त्यो चाहिँ त्यत्तिकै हुने थिएन। अनि यहाँ अर्को पनि उल्लेख गरेको छ 8 को अन्त्यतिर, राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। आमेन। परमेश्वरको कृपालु हात म माथि रहनु, तपाईँ माथि रहनु चाहिँ कति महत्त्वपूर्ण छ र कति आनन्दको कुरा छ। परमेश्वरको कृपालु हात भएर नै राजाले उनलाई त्यहाँबाट पठाउन सजिलो भयो, मन्जुर भयो। परमेश्वरको कृपालु हात भएकै कारण नेहेमिया उहाँ गइसकेपछि यरूशलेममा अरू मानिसहरूलाई परिचालित गर्न सके र त्यो कामको निम्ति सबैको सहभागिता जुटाउन सके र कामलाई सम्पन्न गर्न सके। सजिलो थिएन, धेरै बाधाहरू थिए, असुरक्षाका स्थितिहरू थिए, किनभने इजरायलीहरूले ती सबै धेरै अनुभव गरेका थिए, भोगेका थिए र गाह्रो थियो, तरै पनि त्यो सम्भव भयो। दोस्रो कुरा मैले यहाँहरूसँग बताइसकेँ, योजना निर्माण गर्नु प्रार्थना सँगसँगै। र परमेश्वरको कृपालु हात भइसकेपछि अब उनी जान्छन्। अब के को डर होइन, अब कसले के गर्ने? तपाईँ र मलाई परमेश्वरको कृपालु हात, परमेश्वरको दाहिना हामी भयौँ भने अब के हुन्छ र? अझै पनि केही हुन्छ। तेस्रो बुँदा चाहिँ त्यही हो, परमेश्वरले उत्तर दिनुभयो, परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो भने पनि, परमेश्वरले नै हामीलाई नियुक्त गर्नुभयो भने पनि हाम्रो वरिपरि बाधाहरू हुन्छन्, हाम्रो वरिपरि अडचनहरू हुन्छन्, हाम्रा विरोधीहरू हुन्छन्। यो सामान्य हो, यो चाहिँ सबैको निम्ति हुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले काम गर्न नियुक्त गर्नुभएका जो कोही ठुला ठुला काम गरेका व्यक्तिहरूको जीवनमा पनि बाधाहरू आए। नेहेमियाको जीवनमा पनि बाधाहरू आए, विरोधीहरू आए। हामीले अघि त्यहाँ एक दुईवटा हेऱ्यौँ 9-10 पदतिर र पछाडि पनि 19 पदतिर। त्यहाँ सनबलत, त्यहाँ अर्को नाम पनि छ होइन, होरोनी तोबिया भन्ने अर्को, सनबलत होरोनी र अम्मोनी तोबिया, यिनीहरू चाहिँ विरोधीहरू थिए। यिनीहरूले नेहेमिया त्यहाँ आएको र इजरायलको भलो चाहेको कुरा मन पराएनन्। जब पर्खालको काम सुरु भयो उनीहरू खिस्सी गर्न लागे, विरोध गर्न लागे। र पछाडिका अध्यायमा हामीले पढ्यौँ भने अझ त्यो पनि थाहा पाउँछौँ, उनीहरूले आक्रमण गर्ने चेतावनी पनि दिए। यो राजाको विरोधमा गरेको विद्रोह होइन र? त्यहाँ अघि हामीले पढ्यौँ, त्यसो पनि भने र आक्रमण गर्न पनि खोजे। अनि नेहेमियाले अझै मानिसहरूलाई परिचालित गरे। त्यहाँ पछाडिका खण्डहरूमा हामीले पढ्यौँ भने हामी देख्छौँ मानिसहरू तरबार बोकेरै काम गर्न लागे, ढुङ्गा ओसार्न लागे, कोही आयो भने तुरुन्तै फाइट पनि गर्नुपर्छ भनेर। कतिजनालाई बाहिरपट्टि पहरा दिन राखे, कोही आउँछ कि आक्रमण गर्न भनेर, ती सबै व्यवस्था गरे। त्यसकारण थुप्रै बाधाहरू थिए, असुरक्षाको अवस्था थियो, विरोधीहरू थिए। त्यसको निम्ति नेहेमिया आफै तयार भएका थिए, मानिसहरूलाई परिचालन गरेका थिए। त्यसकारण हामीले बुझ्नुपर्छ, परमेश्वरको बोलावट अनुसारै हामी काम गर्दा पनि, परमेश्वरको योजना अनुसारै काम गर्दा पनि, परमेश्वरले हामीलाई नियुक्त गर्नुभएर अनुसारै काम गर्दा पनि हाम्रा बाधा दिने मान्छेहरू, हाम्रा विरोधीहरू हुन्छन्। त्यसको सामना गर्न तपाईँ र म तयार हुनुपर्छ। त्यसको सामना गर्न तपाईँ र मैले योजना बनाउनुपर्छ। त्यसको सामना गर्न पनि हामीले परमेश्वरसँग अगुवाई माग्नुपर्छ। र तपाईँ र म चाहिँ परमेश्वरले मलाई यो कामको निम्ति नियुक्त गर्नुभएको छ, म यसमा लागिरहन्छु, मेरा बाधाहरूलाई म पन्छाउँदै, मेरा बाधाहरूको म सामना गर्दै मैले यो काम चाहिँ छोड्दिनँ भनेर निरन्तर लागिरहनु चाहिँ हाम्रो निम्ति अति उत्तम हुन्छ, आवश्यक हुन्छ, अथवा त्यो अपरिहार्य हुन्छ। होइन भने हामी आफ्नो योजनामा, परमेश्वरको बोलावटमा र हाम्रो काममा हामी सफल हुँदैनौँ। धेरैचोटि हामी हाम्रो आफ्नै व्यवसायमा होस् या काममा होस् या सेवामा होस्, यस्ता बाधाहरूको बेलामा, यस्ता विरोधीहरूलाई सामना गर्नुपर्ने बेलामा चुक्छौँ। अनि त्यसले चाहिँ हामीलाई असफलतातिर लान्छ। हाम्रा कामहरू र परमेश्वरले दिनुभएका उद्देश्यहरूमा पुग्नको निम्ति त्यसले बाधा दिन्छ र हामी असफल बन्छौँ। तर हामी त्यसको सामना गर्नु आवश्यक छ परमेश्वरको अगुवाई खोज्दै। र यहाँ मानिसहरूलाई सबै कुराहरू गर्न, के अरे मानिसहरू मिलेर सबै पर्खालहरू पुनर्निर्माण गर्न नेहेमियाको अगुवाईमा यी सबै कामहरू सफल भएको हामी देख्छौँ। म त्यतातिर धेरै गइनँ, अब उनको यो मुख्य काम थियो भनेपछि थोरै म उल्लेख गरेँ अनि सकाउने कोसिस गर्छु। 52 दिनमा उनीहरूले पर्खालहरू निर्माण गरिसके। यहाँ 3 पदमा खास गरी 3 अध्यायमा खास गरी हेर्ने हो भने थुप्रै समूहहरू मिलेर ठाउँ ठाउँ पर्खालको एरिया एरिया बाँडेर काम गरेको हामी देख्छौँ। त्यहाँ थुप्रै ढोकाहरूको नाम दिएको छ। खास गरी ढोकाहरूबाट छिर्ने भएको हुनाले धेरै ठाउँमा ढोकाहरू भत्काइएका थिए, ढोकाहरू जलाइएका थिए र पुनर्निर्माण थुप्रै ढोकाहरूलाई केन्द्रित गरेर गरिएको थियो। 3 अध्यायको यहाँ सुरुमै हेऱ्यो भने पुजारीहरू मिलेर भेडा ढोकाको मर्मत गरे। भेडा ढोका भनेको पूजा गर्नको निम्ति, त्यहाँ बलि चढाउनको निम्ति भेडाहरू छिराउने ढोका थियो। अनि पुजारीहरू सँग नै सम्बन्धित काम हो यो भनेको भेडाहरूसँग। त्यसकारण जो जससँग सम्बन्धित छ त्यो एरियाहरू उनीहरूले बाँडेर कामहरू चाहिँ गरे, पुनर्निर्माणको काम। त्यसकारण त्यहाँ पुजारीहरू पनि काममा लागेको देखिन्छ। त्यहाँ अरू मानिसहरू, सेनाहरू, थुप्रै मानिसहरू मिलेर आफ्नो आफ्नो एरियाका ढोकाहरू पुनर्निर्माण गर्ने, पर्खालहरू पुनर्निर्माण गर्ने काम गरेको छ। त्यत्तिका धेरै मानिसहरूलाई एउटै उद्देश्यको निम्ति, एउटै कामको निम्ति प्रयोग गर्नु, परिचालन गर्नु, सहभागी गराउनु सजिलो काम होइन, होइन?
हामीले यहाँ मण्डलीमा यो भवन बनाउने बेला हामी धेरैजना, सबैजना सायद यहाँ भएका धेरैजसो हामी आएका थियौँ। यहाँ गहिरो थियो, माटो बोकेर पुरेका थियौँ, होइन? धेरै हामीले सक्ने जति काम हामीले गऱ्यौँ। अनि हामीले नसक्ने, हामीसँग सिप नभएको यो वेल्डिङको काम, यो सिलिङ के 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 गर्ने मात्रै बाहिरबाट मान्छेहरू लगायौँ। तर हामीले जानेको, सकेको, हामीसँग भएको दक्षता, सिप अनुसार हामीले काम गऱ्यौँ शारीरिक परिश्रमले। त्यति मात्रै होइन, हामीले रुपियाँ पैसाहरू पनि दियौँ, अझै पनि दिँदैछौँ, भाडा तिर्नको निम्ति, यसको सामानहरू किन्नको निम्ति। यो एक दुईजनाले, यहाँ पास्टरहरूले कोही कोहीले मात्रै सब सम्भव भएको होइन, विदेशी डलरले पनि भएको होइन। अरूले बाहिरबाट देख्दा त डलरले भन्छन् होला, होइन? र यो हाम्रो सहभागिताले गर्दा यो निर्माण भयो। त्यहाँ यरुसलेमको पर्खाल पनि मानिसहरूको सहभागिताले निर्माण भयो। बाइबलमा थुप्रै त्यस्ता उदाहरणहरू हामी देख्छौँ, एक्सक्युज मी, जहाँ मानिसहरू धेरै सहभागी भएर सबजना मिलेर ठुला ठुला कामहरू गरे। इभन उजाड स्थानमा परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा, उजाड स्थानको यात्राहरू हुँदा पनि मानिसहरूले ठुला ठुला कामहरू सहभागीमूलक ढङ्गले गरे। तपाईँले प्रस्थानको किताब 35-36 अध्यायतिर हेर्नुभयो भने होम बलिको वेदी निर्माण गर्ने काममा परमेश्वरले ठिक ठिक निर्देशन मोसालाई दिनुभएको थियो। डिजाइन सहितको, टेबल कस्तो हुने, पर्दा कस्तो हुने, कति लामो हात, कति चौडा, कति अग्लो, त्यो सब दिनुभएको थियो। सुनको, काँसाको, चाँदीको सामानहरू प्रयोग गरेर अनि विभिन्न रत्नहरू जडेर, डायमन्डहरू, विभिन्न विभिन्न कुराहरू थियो त्यहाँ। ती सबै सामानहरू इजरायलीहरू आफैले लिएर आए। अनि त्यहाँ 35मा होला सायद, हामीले पढ्यो भने थाहा पाउँछौँ, यति धेरै धेरै सामान ल्याए, त्यो चाहिने भन्दा बढी भयो, अब पर्दैन, नल्याउनुहोस् भन्नु पर्यो। त्यति धेरै मानिसहरूको सहभागिता थियो। त्यस कारण सहभागिताकै कारणले धेरै ठुला ठुलाहरू कामहरू सम्पन्न हुन सक्छन् र त्यो सहभागिता जुटाउनको निम्ति नेतृत्व दिने यी नहेम्याह बहुत उदाहरणीय छन्। त्यस कारण धेरैचोटि यो नहेम्याहको किताबलाई मण्डलीको नेतृत्वको विषयमा कुरा गर्दा मण्डलीको अगुवाहरू, पास्टरहरूलाई सिकाउने कुरामा पनि प्रयोग गरिन्छ। तर यी सबै योजना बनाउने, यो प्रार्थना गर्ने, पर्खिने कुरा चाहिँ अगुवाको लागि मात्रै होइन जस्तो मलाई लाग्छ, हामी सबैको लागि हो। आमेन। त्यस कारण हामी सबै योजना निर्माण गर्नुपर्छ, परमेश्वरसँग पर्खनुपर्छ, प्रार्थनामा पर्खिनुपर्छ, धैर्यतासहित योजना निर्माण गर्नुपर्छ र हाम्रो बाधा विरोधीहरूलाई सामना गर्दै उहाँको अगुवाईमा, उहाँको बोलावटमा हामी हाम्रो काममा लाग्नुपर्छ भन्ने आजको हाम्रो मुख्य सन्देश हो। तर आज हामी सहभागिताको कुरा गर्दाखेरि, आज हामीले हाम्रो बोलावटको कुरा गर्दाखेरि हामी कतिको पक्का छौँ हामी आफ्नो बोलावटमा? सहभागिता हुने अथवा चाहिँ सबै मिलेर गर्ने कुरा चाहिँ यो भवन निर्माण मात्रै होइन, मण्डली निर्माणको कुरा, तपाईँ आफू व्यक्ति निर्माणको कुरा, आफ्नो परिवार निर्माणको कुरा पनि हो। नेहेमियाले पनि यो यरुसलेमको 4 किलोमिटरको पर्खाल निर्माण मात्रै गर्न उनी बोलाइएका थिएनन्। त्यहाँ चाहिँ मानिसहरूको पुनर्निर्माणको निम्ति पनि हो र परमेश्वरको राज्यको पुनर्निर्माणको कुरा पनि थियो। आज तपाईँ र म, हामीले यो मैले अघि उदाहरण दिएँ, यो भवन बनाउँदा त निकै सहभागी भएका थियौँ। आज हाम्रो मण्डली निर्माणको निम्ति कतिको हामी सहभागी छौँ? मण्डली निर्माण भनेको चाहिँ भवन होइन, मैले भनेको हाम्रो मण्डली, परमेश्वरको राज्यको काम, परमेश्वरको मण्डलीको, परमेश्वरको चर्चको निर्माणको निम्ति, वृद्धिको निम्ति तपाईँ र मेरो बोलावट के हो? हाम्रो सहभागिता के हो? यसमा हामी यकिन हुन आवश्यक छ। परमेश्वरको राज्य निर्माणमा तपाईँ र म कतिको सहभागी भएका छौँ? के यो काम चाहिँ यहाँ भएका दुई तिनजना चारजना पास्टरहरूको, अगुवाहरूको, केही दिदीबहिनी सङ्गतिका लिडरहरूको, केही जवानहरूको मात्रै हो कि हामी सबैको हो? परमेश्वरको बोलावट हामी प्रत्येकको निम्ति हो। परमेश्वरको राज्यको काममा, परमेश्वरको राज्यको सेवाको काममा तपाईँ हामी सबैलाई उहाँले बोलाउनु भएको छ। यसको मतलब मैले अघि सुरुमै भने, हामी सबैलाई मण्डलीको फुल टाइम अथवा मण्डलीको कमिटी अथवा मण्डलीको सेवामा दौडिनको निम्ति या पुलपिटमा आउनको निम्ति मात्रै हुन्छ भन्ने होइन। नेहेमिया राजाको दाख मध्य टक्र्याउने व्यक्ति थियो।
जुनसुकै पेसा, व्यवसाय, काम, किसानी, खेती जहाँसुकै भए पनि परमेश्वरले त्यहीँ बसेर हामीलाई उहाँको राज्यको कामको निम्ति प्रयोग गर्नुहुन्छ अथवा त्यहीँ नियुक्त गर्नुभएको छ। त्यसकारण तपाईँ हामी आफ्नो बोलावटमा पक्का भएर निरन्तर प्रार्थना गर्ने, उहाँसँग पर्खिने र उचित समय भएपछि हामीले आफ्ना कदमहरू चाल्ने, योजनाहरू बनाउने र सबै खालका बाधा विघ्न आउँदा पनि हामी स्थिर रहने र परमेश्वरको राज्यको काममा लागिरहने मानिसहरू हुन आवश्यक छ।